नमस्कार दर्शक महानुभावहरू, आज गौतम इन्टरटेनमेन्टमा आउँदै हुनुहुन्छ हाम्रा अहिले हर्के हलदारका चर्चित हास्य कलाकार अर्जुन दुम्जाली। अर्जुनजी, स्वागत छ तपाईँलाई।
नमस्कार।
अर्जुनजी, घर चाहिँ कता पर्यो हजुरको?
अब तपाईँले दुम्जालजी त भनिसक्नुभयो होइन, अब मेरो घर त कता होला तपाईँले अब यसो हल्का गेस गर्नु त,
हजुर, गेस गर्नुभन्दा नि हजुरले नै भनिदिनु होला नि।
मेरै मुखबाट सुन्न चाहनुहुन्छ? अब तपाईँले अर्जुन दुम्जालीजी भन्नुभयो, म मेरो घर दुम्जाइ हो, सिन्धुली जिल्ला होइन।
हजुर, कलाकारी क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो अर्जुनजी?
मैले अब पुरै गर्नुपर्दा त धेरै वर्ष भयो, अब समथिङ समथिङ अब अहिले चाहिँ अब लगातार हिसाबमा लागेको थिएँ म 4-5 वर्ष भयो।
अहिले तपाईँहरूका यो अब दौतरी दोस्तीहरूले भन्न थालेका छन् अर्जुन सरलाई त भेट्नै मुस्किल हुन थाल्यो होइन, यस्तो कारण चाहिँ केमा व्यस्तता हुनुहुन्छ अहिले खास?
अब त्यो मेरो साथीहरूले अब त्यसो भन्छन् होइन, तर साथीहरू आफ्नो व्यस्ततामा उहाँहरू हुन्छ, म मेरो आफ्नो व्यस्ततामा छु। त्यस कारणले गर्दाखेरि चाहिँ अब भेटघाट हुन अलि असम्भव भएको होला, त्यही हुनाले।
हर्के हलदार खेल्दा खेल्दै मिस्टर नेपाली फिल्ममा जानुभयो अरे, कति खुसी लागेको छ तपाईँलाई?
ओ my God, त्यो कुरा गर्नुहुन्छ एकदम ठुलो मनभित्र पनि ठाउँ छैन त खुसीले त।
अनि सानो पर्दामा खेल्दा खेल्दै एकैचोटि ठुलो पर्दामा जाँदाखेरि तपाईँलाई अलि नरमाइलो जस्तो गर्न नसकिने जस्तो अनुभव भयो कि भएन अर्जुनजी?
अब आफ्नो कला हो होइन, अब त्यो गर्न नसक्ने भन्ने त कुरै हुँदैन, नसक्ने भए हामी आफै जान पनि सक्दैन थियौँ होला। अब गर्न सकेरै गएको हो क्या। अब
तपाईँलाई मिस्टर नेपाली फिल्म खेल्नको लागि अफर चाहिँ कसले सहयोग गर्यो होला त अर्जुनजी?
मलाई कसले सहयोग गर्यो भन्दा पनि अब मैले अब हर्के हवलदार खेल्दा खेल्दै चाहिँ अब तपाईँको मिस्टर नेपालीमा अफर आएको हो होइन। अब त्यसमा जहाँसम्म लाग्छ मलाई सपोर्ट भनेको मेरो हर्के हवलदार हो,
हर्के हलदारको टिमले नै गर्नुभएको छ है तपाईँलाई सर।
उहाँहरूको पुरै टिमले नै सहयोग गर्नुभएको हो।
अहिलेसम्म तपाईँ कुन कुन सिरियल खेल्नुहुन्छ अर्जुनजी?
अहिलेसम्म चाहिँ मैले भन्नुपर्दा नि अब गफै त हो नि बा भन्ने, अनि जालझेल, ट्वाक्क टुक्क रिटर्न्स, अब हुँदै अब हामीले लफङ्गा 420 खेल्दै खेल्दै आउँदै थिएँ। अब अहिले सबैमा टाइमिङ नभएर चाहिँ अब मैले एउटा सिरियलमा मात्रै होइन, अलि राम्रो ब्यानरको सिरियलमा मात्रै काम गरिरहेको छु, अरूलाई अलिक प्याकअप राखेको छु। मैले अहिले एउटा हर्के हवलदार मात्रै गरिरहेको छु।
लफङ्गा 420 बन्द भयो भन्ने हल्ला आउँछ, के कुरा साँचो हो त सर यो?
यो साँचो होइन, किनकि यो केही समयको लागि मात्र बन्द गरेर राखिएको हाम्रो साथी मित्रहरूले होइन। अब किन आफ्नो प्राविधिक कारण हुन्छ नि, अब हरेक कारणले गर्दाखेरि हल्का केही समय बन्द हुनसक्छ।
अब तपाईँले यो ट्वाक्क टुक्क रिटर्न्समा तपाईँले दुई भागमा दोस्रो भाग तपाईँ गएको दोस्रो भागको चाहिँ यो पोखरा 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 भनेर महादेव त्रिपाठीसँग एकदम भाइरल हुनुभएको छ क्या, त्यो अवस्थामा तपाईँको मनमा कतिको खुसी जागेको छ है?
एकदमै खुसी जागेको छु म। अब किनकि अब त्यो भाइरल हुनुको कारण अब हाम्रो तर्फबाट भाइरल भएको चाहिँ नहोला, किनकि कुनै अनलाइन मिडियाले चाहिँ अब एउटा केही सानो मेरो सानो एउटा क्लिप होइन, अब जस्ताको तस्तै अब एउटा भनौँ न बस पार्कमा कस्तो खालको घटना घट्छ भनेर चाहिँ एउटा घटना देखाएको छ होइन। अब त्यस्तै अब भनौँ न अब ड्राइभर कन्ट्र्याक्टरले अब कसरी अब पेसेन्जर कसरी लुट्छन् त्यो तपाईँहरूले पनि वास्तविक देखिरहनु भएको होला। त्यो बस पार्कमा चाहिँ त्यस्तो घटना घटेको छ होइन। त्यसैलाई समेटेर चाहिँ अब एउटा अर्को चाहिँ अनलाइन मिडियाले चाहिँ अब एउटा लाइभ भिडियो चाहिँ बनाएर चाहिँ मेरो भिडियो त्यो किनकि त्यस्तै त्यस्तै टाइपको एउटा भिडियो थियो, त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ त्यो भनौँ न भिडियो चाहिँ अब अलि भाइरल हुन गएको हो क्या।
म्युजिक भिडियोमा सिरियलमा चाहिँ केटी मान्छे छोरी मान्छेलाई चाहिँ आउनको लागि सजिलो हुन्छ, छोराको लागि अप्ठ्यारो हुन्छ भन्छन् होइन, त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ त?
त्यस्तो खासै त्यो अप्ठ्यारो हुन्छ भन्दा पनि अब खासै अप्ठ्यारो चाहिँ मलाई चाहिँ लागेन है। अब मान्छेहरूको सोचाइ अब कस्तो छ, अब केटी मान्छेलाई सजिलो हुन्छ केटा मान्छेलाई अप्ठ्यारो हुन्छ भन्ने कुरोमा चाहिँ होइन, किनकि आफ्नो कला प्रतिभा देखाउनु हो होइन। अलि राम्रो अब ठाउँमा कला प्रतिभा भएको मान्छेहरूले चाहिँ अब राम्रोसँग देखाएर राम्रैसँग गइरहेको हुन्छन्। अब अप्ठ्यारो चाहिँ मलाई लाग्दैन।
अप्ठ्यारो लाग्दैन। तपाईँको जीवनमा कलाकारी क्षेत्रमा लाग्दाखेरि कुनै गुरु हुनुहुन्छ कि आफै दुःख गरेर कलाकार बन्नु भएको हो त सर?
अब हरेक कुरामा गुरु हुन्छ एउटा। अब एउटा भनौँ न अब हामीले अब सुरुमा पनि अब पढ्न जाँदा पनि एउटा गुरु बिनाको चेला हुँदैन भने जस्तै अब हरेक कुरामा अब गुरु त भइ नै हाल्छ नि,
तपाईँको यो कलाकारी क्षेत्रमा एकदम मिल्ने दोस्ती जस्तो अहिलेसम्म तपाईँ कलाकारी क्षेत्र लागेर नटुटेको त्यस्तो व्यक्ति कोही हुनुहुन्छ हुनुहुन्न होला?
हुनुहुन्छ उहाँ।
उहाँसँग कतिवटा गीत गर्नुभयो, कतिवटा काम गर्नुभयो त तपाईँले त्यसो भए?
एउटा अब कतिवटा भन्नु अब मैले अब 5-7वटै भिडियो गरेँ होला उहाँसँग चाहिँ। उहाँको नाम हो चाहिँ एउटा भीमसेन गौतम उदास भन्ने मेरो मित्रतामा पनि एकदम राम्रो छ होइन। अब उहाँसँग चाहिँ धेरै काम गरेँ। अब उहाँ चाहिँ अहिलेसम्म चाहिँ अब राम्रै छ, उहाँले पनि राम्रो नजरले हेर्नुहुन्छ, म पनि उहाँलाई राम्रै नजरले हेर्छु।
कलाकारी क्षेत्रलाई बिजनेस बनायो भने तपाईँहरूको मित्रता छुट्छ कि छुट्दैन त कहिले?
अब त्यस्तो अब बिजनेस बनायो भन्ने एउटा कुरो के भन्दाखेरि कलाकारी क्षेत्र भने हरेक कुरोमा अब बेफाइदाका कुरा हुँदैन, जम्मै आफ्नो फाइदाकै लागि कुरा हुन्छन् होइन। जे कुरो नि फाइदाकै लागि काम गर्ने त हो नि। अब हरिवंश र मगन कृष्ण जस्ता एकदम महाजोडी त अब अहिले पछिल्लो समयमा आएर खोइ के के गरेर तपाईँको हल्का अलिकति फाटो यतिकै छऱ्यो भन्ने कुरो नि हल्का कता कता सुनिन्छ होइन। अब त्यो त होला नि, अब पछि पछि अब उहाँको मेरो अब के के हुन्छ होइन, सानोतिनो मनमुटाव पनि हुन सक्ला, तर अहिलेसम्म चाहिँ भएको छैन, एकदम राम्रो छ होइन। तपाईँले अब थाहा पाइहाल्नुहुन्छ।
अब तपाईँलाई कलाकारी क्षेत्रमा तपाईँ एकदम जमिसक्नु भएको छ अर्जुनजी होइन। अब तपाईँ हर्के हल्दर, ट्वाक्क टुक्क रिटर्न्स, लफङ्गा 420, अनि त्यहाँबाट आएर यो गफै त हो नि बा, गफै त हो नि बा छोडिसक्नु भयो होइन।
मैले त्यही 3-4 भाग खेलेर छोडेँ।
अब योभन्दा पछाडि नयाँहरू गर्ने अब जस्तो तपाईँको कुनै प्रोजेक्ट छ कि छैन अर्जुन सर?
मैले अब प्रोजेक्ट भन्दा पनि अब मलाई जतिसम्म चाहिँ अब भनौँ न, अब उहाँ मलाई चिन्नुहुने मित्र मेरो डाइरेक्टर प्रड्युसर साहबहरूले मलाई चाहिँ अब जति बोलाउनुहुन्छ नि अब त्यतिसम्म मेरो आफ्नो टाइमिङले भ्याएसम्म चाहिँ म काम गर्ने हो होइन। अब टाइमिङले भ्याए नसकेसम्म त काम गर्न सकिन्न, त्यही अनुसार हो।
तपाईँ सिन्धुलीदेखि काठमाडौँ आउनुभयो, कलाकारी क्षेत्रमा लाग्नुभयो होइन, र सिन्धुलीदेखि आएर कति सालमा कलाकारी क्षेत्रमा लाग्नुभयो तपाईँ?
मैले 18 वर्षदेखि नै अब कलाकारी क्षेत्रमा चाहिँ अब भिज्न चाहेको थिएँ। अब 18 वर्षदेखि 18, 19, 20, 21, 22 वर्षसम्म चाहिँ मैले डान्स सिकेँ। 22 वर्ष पछाडि अनि 22-23 वर्षको बिचमा चाहिँ मैले अब 23 वर्ष बिच चाहिँ मैले 7 वर्षसम्म ग्यापिङमा राखेँ। त्यसपछिबाट चाहिँ अनि 7 वर्ष पछाडि फेरि अनि बल्ल फेरि कलाकारी क्षेत्रमा फेरि मन जाग्यो, गर्न मन जागेपछि चाहिँ अनि मैले भर्खर अब 4-5 वर्ष भयो गर्न थालेको।
तपाईँको कलाकारी क्षेत्रमा लागे पछाडि पैसाको कारणले, म्युजिक भिडियो बनाउने कारणले अहिलेसम्म कसैसँग मनमुटाव भएको छ कि छैन अर्जुनजी?
त्यस्तो त भएको छैन।
अनि तपाईँको नयाँ केटीहरूलाई ल्यायो भने अब डाइरेक्टरहरूले नराम्रो नजरले हेर्ने, यताउता गर्ने, कति कलाकारहरू चाहिँ अब यस्तो गर्छ डाइरेक्टरले भनेर रुने प्राविधि आएको छ, तपाईँको नजरमा त्यस्तो परेको छ कि छैन अर्जुनजी?
भन्नु पर्दाखेरि अब नजरमा परेको छ छैन भन्न पनि अब तपाईँको चाहिँ मैले चाहिँ अब देखे अनुसारले अब खासै सुन्न पनि मैले सुनिरहेको छु होइन। मेरो अब आँखाले स्पष्ट रूपमा मैले अब देखेको छुइनँ। अब किनकि अब केटीहरू अब नै अब त्यस्तो हुन्छन् कि अब केटाहरू त्यस्ता हुन्छन्, अब त्यो त भगवान् जानोस्। तर मलाई लाग्छ अब तर केटीहरू नै त्यस्तो हुनुपर्छ क्या, किनकि तपाईँको त्यसमा चाहिँ अब एउटा केटीले मन नदिकन एउटा डाइरेक्टरले चाहिँ अब मन दिँदैन। किनकि केटा मान्छेले आँट्यो भनेको वर्षौँ दिन लाग्छ अरे, केटी मान्छेले आँट्यो भने सेकेन्डभरमै हुन्छ भने जस्तै एउटा बुढापाकाले एउटा कहानी भने हुन्छ नि। अब त्यस्तै गरी चाहिँ अब छ छन चाहिँ होइन भइरहेछ। तर मलाई लाग्छ अब केटी मान्छे नै उस्तो जस्तो लाग्छ कि मलाई चाहिँ।
लफङ्गा 420 18 भागसम्म खेल्नुभयो, त्यसमा कस्तो रोल थियो तपाईँको?
मेरो लफङ्गाको रोल थियो।
लफङ्गाको एकचोटि क्यारिकेचर गरेर देखाउन सक्नुहुन्छ?
मेरो त्यस्तो नर्मली छ, त्यसमा क्यारिकेचर गर्नुपर्ने खासै केही छैन, नेचुरल मैले पाराले एक्टिङ गरेको छु होइन। त्यस्तो क्यारिकेचर होइन, मैले तपाईँसँग अब क्यारिकेचर गरिरहेको छु। मैले लफङ्गामा मेरो यति नै छ, मेरो अब गरेको मेरो भोइस यही हो।
तपाईँको एक्स्ट्रा क्यारिकेचर कुन सिरियलमा छ त अब?
मेरो एक्स्ट्रा हुँदैन, मेरो कि एक्स्ट्रा भनेको चिज हुँदैन, किनकि मेरो आफ्नो नर्मली अब नेचुरल एक्टिङ गर्छु म। अब नेचुरल एक्टिङ गर्दाखेरि राम्रो पनि हुन्छ। अब कोही कसैले अब मुख बङ्गाएर अब एक्टिङ गर्छन् नि, मुख बङ्गाएर एक्टिङ गरेर त्यो चाहिँ खासै एक्टिङ जस्तो लाग्दैन, किनकि त्यो चाहिँ अब ओभर गर्छन् होइन। ओभर हुन त म पनि अलि ओभर गर्ने टाइपको मान्छे हो, किनकि म पनि अब मेरा गुरुहरू भनेको अब महादेव त्रिपाठी उहाँ ओभर एक्टिङ गर्ने मान्छे हो होइन। किनकि मेरो गुरुले जस्तो सिकायो म त्यस्तै गर्ने। अब दिनेश डिसी सरसँग पनि काम गरेँ मैले, दिनेश डिसीसँग काम गर्दा पनि अब उहाँले पनि ओभर स्टाइलले एक्टिङ सिकाउनु भयो, मैले ओभर स्टाइलले एक्टिङ गरेँ होइन। तर अब गरेर एक्टिङ गर्दा चाहिँ अलिक ओभरै हुँदो रहेछ, किनकि मैले धेरै अब अडियन्ससँग चाहिँ अब मैले त्यस्तै त्यस्तै अब उ पाइरहेको छु क्या।
तपाईँलाई कलाकारी क्षेत्रमा लाग्नको लागि फ्यामिलीको सपोर्ट छ कि छैन सर?
एकदम छ।
एकदम छ है। अरू कसले सपोर्ट गर्नुहुन्छ त तपाईँलाई?
आफन्तजनहरू होइन, कलाकारी मित्रहरूमा होइन कि तपाईँलाई कलाकारी क्षेत्रमा लाग्नको लागि आफन्तजनहरू कसले सपोर्ट गर्नुहुन्छ? दाइ भाइ दिदी बहिनीहरू कसरी सपोर्ट गर्नुहुन्छ हुन्न?
अब दाजुभाइकै कुरा गर्नुपर्दामा त अब दाइले अब भाइले राम्रै काम गर्न लाग्यो भनेर उसले त अब त्यो आफ्नो मनले सपोर्ट गर्ने हो। अब धनै दिनुपर्छ भन्ने छैन सपोर्टमा होइन, अब मन दिने हो, मनले त सपोर्ट जसले पनि गर्छ। अब आफ्नो मेरो आफ्नो घरको परिवारमा चाहिँ अब धेरै सपोर्ट छ। म यस्तो गर्न जाँदैछु है भन्दाखेरि नाइ नास्ति छैन, त्यो सपोर्टै मान्नु पऱ्यो त्यसलाई।
अब तपाईँलाई अन्तिम क्वेसन सोध्छु, लफङ्गा 420 अहिले ब्याकअप भएर बसेको छ, यसको लागि दर्शक श्रोतालाई के भन्नुहुन्छ? कहिलेदेखि आउन सक्छ? के भएर न डाइरेक्टरको प्रब्लमले हो कि न प्रोड्युसरको प्रब्लमले हो कि के कारणले बन्द भयो होइन, यसको लागि थोरै जानकारी दर्शक मित्रजनहरूलाई गरिदिनु होला नि।
लफङ्गा 420 को अब प्याकअप भनेको अब यस्तो हो कि अब तपाईँको यो बर्खा टाइम पनि लाग्यो, दिनभर पानी पर्छ, रातिभरि अब या गएर खिच्ने कुरो भएन, अब दिनभर पानी पर्छ, असार साउन त एकदम पानीले चाहिँ एकदम डिस्टर्बै गर्ने हो। तपाईँको भदौ अन्तिमसम्म चाहिँ अब अन्तिम पछि चाहिँ अब दसैँ लाग्दा नलाग्दै चाहिँ तपाईँको हाम्रो लफङ्गा 420 चाहिँ अब आउँछ,
लफङ्गा 420 रमाइलो टिभीबाट आउने कुरो छ कि पक्का हो त? यो आउँछ त
एकदम पक्का हो, 100को 100%। रमाइलो टिभीले हामी रमाइलो टिभीसँग हामीले कुरा गरिसकेका छौँ, रमाइलो टिभीले लिने कुरो भइसकेको छ। लफङ्गा 420 अब केही समयपछि रमाइलो टिभीबाट चाहिँ प्रसारण हुने कुरो छ।
कुरो छ। अब के भन्न चाहनुहुन्छ त गौतम इन्टरटेनमेन्टलाई?
गौतम इन्टरटेनमेन्टलाई के भन्नु, अब लास्टमा गौतम इन्टरटेनमेन्ट हेरिरहेको दर्शकहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।
अहिले हुनुहुन्थ्यो हामीसँग चर्चित हर्के हलदारका कमेडी कलाकार अर्जुन दुम्जाली। यसै सँगसँगै छुट्छौँ, फेरि पनि अर्को इन्टरभ्यू लिएर आउने नै छौँ। त्यति लागि सम्मको लागि धन्यवाद भन्न चाहन्छु।